भोलि र पर्सि हुन गइरहेको अन्तर्राष्ट्रिय सम्मेलन इन्टरनेसनल कन्फरेन्स रिसर्च बेसको कन्फरेन्स चेयर र हामी कन्भेनर, कोअर्डिनेटर र हाम्रो कोअर्डिनेटरहरू आज पत्रकार भाइ बहिनीहरू, पत्रकार भाइ हाम्रा साथीहरूमा हामी आफ्ना दुई दिने हुने इन्टरनेसनल कन्फरेन्सको बारेमा केही जानकारी, प्रेस विज्ञप्ति दिन गइरहेको छौँ। प्रेस विज्ञप्ति दिनुभन्दा अगाडि म केही कुरा राख्न चाहन्छु। इन्टरनेसनल कन्फरेन्स यो युरोप, अमेरिका, अस्ट्रेलिया, इन्डियाहरूमा हायर लेभल एजुकेसनको लागि, जसलाई भन्छ मास्टर, एमफिल, पिएचडी गर्ने विद्यार्थीहरूको लागि अति नै उपयोगी प्लेटफर्म हो, जसले ज्ञान विभिन्न देशहरूबाट आएका ज्ञाताहरू, स्पिकरहरू, किनोट स्पिकरहरूबाट ज्ञान लिने र आफूले गरेका अध्ययन, गरेका रिसर्चहरूको आफ्नो पेपरलाई प्रेजेन्ट गर्ने एउटा परिपाटी छ, जुन वर्ल्डमा ऱ्याङ्किङहरू हुन्छन्, इन्टरनेसनल ऱ्याङ्किङहरू हुन्छन् जर्नलहरूमा पेपरहरूको, जुन आजको एज, आजको युगमा त्यो अति नै भाइबल छ। यो रिसर्च बेस हामीले रिसर्च इन्टरनेसनल सम्मेलन, इन्टरनेसनल कन्फरेन्स हामी गर्न गइरहेको छौँ। त्यो इन्टरनेसनल कन्फरेन्स वीरगन्जमा यो पहिलो पटक हो, जसमा हाम्रो चारवटा देशका किनोट स्पिकरहरू आउनुभएका छन्। एउटा क्यानाडाबाट, एउटा साउथ अफ्रिकाबाट, एउटा पोल्यान्डबाट र इन्डियाबाट हाम्रो तिनजना स्पिकरहरू आउनुभएका छन्। भोलि हामी उहाँहरूको किनोट, उहाँहरूले दिने स्पिच, उहाँहरूले दिने पढाउने, उहाँहरूले गर्ने हाम्रा विद्यार्थीहरूलाई ज्ञान दिनेछ। र हाम्रो सम्मेलनमा, हाम्रो इन्टरनेसनल कन्फरेन्समा 157जना पेपरहरू, जसलाई हामी रिसर्च पेपर भन्छौँ, त्यो सब्मिट भएको छ, जसमा बङ्गलादेश, इन्डिया र नेपाल लगायत हाम्रा विद्यार्थीहरूले भाग लिनेछन्। उहाँहरूले आफ्नो आफ्ना कृति, आफ्ना लेखेका पेपर, रिसर्च पेपर भन्छौँ, जसलाई हामी आर्टिकल भन्छौँ, त्यो प्रेजेन्ट गर्नेछ। र त्यो प्लेटफर्म दुई दिनमा यस्तो सम्मेलन हुनेछ। वर्ल्ड वाइड चलिरहेका रिसर्चका परिपाटीहरू, रिसर्चमा गर्ने कृतिहरू धेरै भेग छन्। यो समुद्र हो, यसको पनि ऱ्याङ्किङ हुन्छ, ऱ्याङ्क 1, ऱ्याङ्क 2, ऱ्याङ्क 3, ऱ्याङ्क 4। हामी नेपाल छौँ एक सय कतिौँ ऱ्याङ्कमा छौँ, 155औँ ऱ्याङ्कमा छौँ हाम्रो देश, जुन रिसर्चको बेसमा। त रिसर्चले नै एउटा कुनै पनि चिजको खोज तलास गर्ने भएकोले त्यस्ता रिसर्चको प्लेटफर्म नेपालमा चाहिन्छ भन्ने उद्देश्यले धेरै युनिभर्सिटीहरूमा पनि गर्छन्, तर वीरगन्जमा यो पहिलोचोटि हामी गर्न गइरहेको छौँ। र त्यो रिसर्च बेस सम्मेलनमा हाम्रा विद्यार्थीहरूले पनि ज्ञान प्राप्त गर्नेछन्। पर्सा जिल्लाका काठमाडौँ, पोखरा, विराटनगर, भैरवा, बुटवल धेरै विद्यार्थीहरू आएका छन्। उहाँले आफ्नो कृतिहरू राख्नेछन्। यो सम्मेलन भनेको के हो भनेको एउटा सम्पूर्ण ज्ञानवर्धक व्यक्तिहरू, बौद्धिक व्यक्तिहरूको एउटा जमघट हो। उनीहरूले आफ्नो आफ्नो सेयरिङ गर्छ, आफ्नो आफ्नो कन्फरेन्स गर्छ, आफ्नो आफ्नो पेपरहरू गर्छ। भोलि अरू ठाउँमा भएको ठाउँमा हामी जान्छौँ। त्यसरी नै एउटा कन्फरेन्सहरू गरेर ज्ञान प्राप्त गर्दै मैले पनि अमेरिका गएँ, युरोप गएँ, इन्डियाको विभिन्न ठाउँमा गएँ, जसले गर्दाखेरि मैले त्यो ज्ञान प्राप्त गरेर आज वीरगन्जमा कसरी हामी कन्फरेन्स गर्न सक्छौँ भन्ने नलेज बढ्यो र त्यो ज्ञान प्राप्त भएर हामी त्यो कन्फरेन्सलाई हाम्रो विद्यार्थीको ज्ञान, हाम्रो फ्याकल्टीहरूलाई ज्ञान वर्धक होस्, रिसर्चको नलेज बढोस् भन्ने उद्देश्यले हामीले यो दुई दिने सम्मेलन गर्न गइरहेको छौँ। यसको नाम दिएको छौँ इन्टरनेसनल कन्फरेन्स 2026। यो कन्फरेन्स हाम्रो सफलता होस् भन्ने हामी दह्रो रूपले लागेका छौँ। हामी दिनरात खटेका छौँ र हाम्रो टिमहरू आफ्नो दिनरात खटेर यहाँसम्म ल्याएको छौँ। र भोलि हामी 9 बजे यो सम्मेलन कार्यक्रमहरू सुरु गर्नेछौँ। उद्घाटन सत्र र दुई सत्रमा हामीले डिभाइड गरेका छौँ। एउटा उद्घाटन सत्र हुन्छ, एउटा किनोट सत्र हुन्छ र हामीले ट्र्याक भनेर भनेछौँ। पाँचवटा ट्र्याकमा एचआर, मार्केटिङ, फाइनान्स, इकोनोमिक्स गरिकन पाँचवटा विधिमा हाम्रा विद्यार्थीहरूले पेपरहरू ल्याएको छन्। उनीहरूले त्यो ट्र्याकमा पाँचवटा हामीले रुमहरूमा राखेका छौँ। उनीहरूले आफ्नो आफ्नो ज्ञानहरूलाई त्यहाँ दिनेछन्, पस्किनेछन्, प्रेजेन्ट गर्नेछन्, पेपरलाई पिपिटीको मार्फत प्रेजेन्टेसन गर्नेछन् र अरूले प्रेजेन्ट गरेको ज्ञानलाई पनि सिक्नेछन्। त्यसको लागि हामीले यो प्लेटफर्मलाई दिएका छौँ। 2 दिनमा हामी एउटा सम्मेलन गर्न गएका छौँ, जसलाई इन्टरनेसनल कन्फरेन्स भन्छ। धन्यवाद।